प्रकृतिको जुन हत्या भयो, यसको लागि चाहिँ मैले मान्छेले कसलाई दोषी ठहर्छ, के दोषी ठहर्छ भन्ने कुरा मैले मान्दिनँ। यो विषयमा दोषी को छ भन्दा सबैभन्दा पहिलाको दोषी भनेको त्यो व्यक्ति छ जसले प्रकृतिलाई पढ्न पठायो। इभन उसको परिवारको, उसको बा र आमालाई मैले दोषी ठान्छु पहिलो नम्बरको। दोस्रो नम्बरको दोषी प्रकृति स्वयं हो।
नमस्ते तपाईँहरू सबैजनालाई, म सिएन। तपाईँहरूले यो भिडियो क्लिप हेरेर थाहा पाइसक्नुभयो होला। म प्रायः जसो नेताहरूको बारेमा भिडियो बनाउँथेँ, आज चाहिँ यो व्यक्तिको बारेमा भिडियो बनाउन पर्यो होइन। यसो युट्युबमा न्युजहरू हेर्दै जाँदाखेरि यो मान्छेको भिडियो आएर मैले हेरेको। यो मान्छेले चाहिँ उडिसामा भएको भारतको त्यो किट युनिभर्सिटीमा जुन प्रकृति लम्सालको जुन मृत्यु भयो, त्यसमा चाहिँ यो मान्छेले बाबुआमाको दोष हो, प्रकृति स्वयं आफैको दोष हो र तेस्रो नम्बरमा चाहिँ बोयफ्रेन्डको दोष भनेको छ है। बोयफ्रेन्डको दोष भने यसमा चाहिँ मेरो चित्त दुखाइ थिएन, मतलब ठिकै लागेको थियो। तर जुन प्रकृति र बाबुआमाको दोष भन्ने कुरा गर्यो नि यो मान्छेले, त्यो गर्दाखेरि चाहिँ मलाई एकदमै भिडियो बनाउनै मन लाग्यो के, नबनाऊ भने पनि बनाउनै मन लाग्यो के। किनभनेदेखि यो ब्रदरलाई भन्छु, सुन ब्रदर, बाउआमाले पढ्न पठाउँदाखेरि कुनै आफ्नो छोराछोरीलाई राम्रो युनिभर्सिटीमा गएर पढ, राम्रो शिक्षा दीक्षा ल्याऊ होइन, हाई लेभलको एजुकेसन गर तिमी भनेर पढ्न पठाउँदा, आफै खर्च दिएर पढ्न पठाउँदाखेरि त्यो बाबुआमाको दोष हुन्छ? हँ? भोलि बिहान तिमीले तिम्रो छोराछोरीलाई पढ्न पठाउँदाखेरि तिम्रो छोराछोरी चाहिँ बाहिर गएर पढ्न चाहन्छु भन्यो अथवा राम्रो युनिभर्सिटीमा पढ्न चाहन्छु होइन, म चाहिँ यो विषय लिएर पढ्न चाहन्छु भनेर बाहिर गयो भने तिम्रो छोराछोरीको दोष हुन्छ है? तिम्रो दोष हुन्छ त्यो समयमा? कस्तो कुरा गरेको यार। अनि जुन प्रकृति लम्सालको दोष छ भनेर कुरा गर्यो नि यो ब्रदरले, प्रकृति लम्सालको दोष छ अरे, पढ्न गएको व्यक्तिलाई ब्ल्याकमेलिङ गरेर होइन, चाहिँ अब भएको नभएको कुरा भनेर भन्ने व्यक्तिको दोष हुन्छ कि प्रकृतिको दोष हुन्छ? प्रकृतिले त त्यो मानसिक टर्चर भएर, ब्ल्याकमेलिङ धेरै भएर त्यो सहन नसकेर होइन, बाहिर पनि देखाउन सकेनन् बिचरा, कसलाई सेयर गर्ने? अब त्यो हुन्छ नि एउटा लेडीमा फेरि त्यो प्रब्लम हुन्छ, प्रायः कुराहरू लेडीहरूले भन्दैनन्, बाहिर सेयर गर्दैनन् होइन, आफूभित्र गुम्साएर राख्ने प्रायः लेडीमा हुन्छ कि त्यो प्रकारको, कसै कसैले मात्रै भन्छन्। त्यो मानसिक टर्चर भएर, बढी टर्चर भएर त्यो सहन नसकेर उनले सुसाइड गरेको हो कि भन्ने आशंका छ। अब त्यसमा चाहिँ यो मान्छेले प्रकृति स्वयंको गल्ती हो अरे। अनि पुरा भिडियो हेर्नु होला, यो मान्छेले के पनि भनेको छ भनेपछि यौन आवश्यकता पुरा नभएर त्यस्तो हरकत गरेको भन्ने कुरा गरेको छ के। यौन आवश्यकता पुरा नभएर त्यस्तो हरकत कसैले पनि गर्दैन ब्रदर, यति कुरा याद राख्नुहोस्। होस्टेल कडा हुन्छ त्यो हामीलाई पनि थाहा छ, तर तपाईँले जुन प्रकृतिको बुवा आमाको दोष छ, त्यहाँ पठाउनेको दोष छ भन्नुभयो नि, यो चाहिँ सरासर गलत हो। तपाईँ गलत सोचमा जिउँदै हुनुहुन्छ क्या, गलत सोच छ तपाईँको होइन। नेपालमा त्यो प्रकारको शिक्षा छँदै छैन है। कम्प्युटर इन्जिनियरिङमा मास्टर्स गर्नलाई नेपालभित्र त्यो कहाँ छ वातावरण, कुन युनिभर्सिटीमा छ हामीलाई भन्नुहोस् त ल। अनि अर्को कुरा, यो ब्रदरले बुढा भिडियो हेर्नुभयो भने बाहिर पढेर आएको व्यक्तिले लोकसेवामा नामै निकालेको छैन भनेको छ। डाटै लेखेर बस्या हो ब्रदर, हँ? तिमीसँग डाटा छ त्यो? कस्तो कुरा गरेको, पहिला अध्ययन गर होइन। बाहिर पढेर आएका व्यक्तिहरू कति इन्टेलेक्चुअल छन्, कति चाहिँ कुराहरू इम्प्रुभमेन्ट गरेका छन् भन्ने कुरा त त्यो त तथ्यले बताउने कुरा हो नि, त्यत्तिकै हावामा बोलेर हुन्छ? अनि बुवा आमाले बाहिर लेख्न पढ्न पठायो भनेर चाहिँ बुवा आमाको दोष पो भन्छ यो ब्रदरले यार है। छोराछोरीले राम्रो स्कुलमा गएर पढोस्, राम्रो युनिभर्सिटीमा गएर राम्रो सब्जेक्ट ल्याएर राम्रो मार्क्स ल्याएर पढोस् भन्ने बुवा आमाको चाहना हुँदैन? अनि पढ्नै पठाएको बुवा आमाको दोष भयो? यो व्यक्तिको कुरा सुन्दाखेरि त छ नि, त आफ्नो बुद्धि विवेकले जति भेट्छ त्यति बोल्ने नै हो मान्छेहरू। तर पनि कुरा सुन्दाखेरि चाहिँ यस्तो लाग्यो कि यो मान्छे चाहिँ इन्डियाको पक्ष के, त्यही युनिभर्सिटीकै पक्ष लागेर बोलेको जस्तो मलाई फिल भयो के। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन बाध्य भएँ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।